वरिपरि प्राकृतिक छटाले भरिएका डाँडा र हरियालीहरूको बीचमा रहेको एउटा सानो डाँडोमा रहेको बुद्ध पार्क हेर्ने रहर जागेर म त्योतर्फ गइरहेको छु। दर्शकवृन्द, यो बुद्ध पार्कको वरिपरि रहेको यस्ता मनोरम फुलहरू अर्थात् गुराँसका फुलहरू ढकमक्क फुलेको अवस्था रहेछ। यो रमणीय विषयवस्तुहरू तपाईहरूलाई देखाउनको निम्ति यो एपिसोडमा लागिरहेको छु। वरिपरि देख्दै हुनुहुन्छ गुराँसका फुलहरू सजी सजाउ भएर बुद्ध पार्कलाई स्वागत गरिरहेको छ, हामीलाई स्वागत गरिरहेको छ। यसरी गुराँसका फुलहरू हेर्दै हेर्दै बुद्ध पार्कमा रहेको यथार्थ विषयवस्तुहरू यहाँहरूको निम्ति पस्कने जमर्को गरिरहेको छु। आउनुहोस्, सँगै यात्रा गरौँ। गुरु, अनि अहिले हामी ठ्याक्कै चाहिँ कहाँ छौँ?
हामी ठ्याक्क बुद्ध पार्कमा छौँ। बुद्ध पार्कको पनि बुद्धकै मूर्तिको अगाडि छौँ।
मूर्तिको अहिले यो जुन बुद्ध हामीले देखिरहेछौँ नि, यो बुद्धको चाहिँ कुन चाहिँ मुद्रा हो त?
हजुर, यो भूस्पर्श मुद्रा भन्छ।
ए,
एउटा हातले चाहिँ पृथ्वीलाई छोएको त्यहाँ देखिएको छ।
छोएर त्यो चाहिँ बुद्धले के गर्दाखेरि त्यो मुद्रामा बस्दो रहेछ?
यो जगतमा चाहिँ यो जुन जगत छ, यो जगत चाहिँ दुःखपूर्ण जगत छ।
हजुर हजुर, दुःखपूर्ण छ,
यहाँबाट चाहिँ हामी माथि उठ्नुपर्छ, यो दुःखबाट मुक्त हुने हिसाबले।
माथि उठ्नुपर्छ भन्ने हिसाबले।
यसरी
ए टिभी गाडीमा काठमाडौँबाट यात्रा प्रारम्भ भएको 6 घन्टामा चरीकोट, दोलखाको चरीकोट बजार आइपुगेका छौँ र स्तम्भ देखाउँदैछु दर्शकवृन्द। यी भव्य भव्य ठुल्ठुला घरहरू निर्माण भइसकेका छन् र सहरीकरण पूर्ण रूपेण चरीकोट भइसकेको छ। यो रमाइलो दृश्य तपाईँहरूलाई देखाउँदै अगाडि बढ्दैछु र अब देख्दै हुनुहुन्छ त्योभन्दा पछाडि करिब 1.5 घन्टा जति यात्रा गरिसकेपछि मैना पोखरी भन्ने ठाउँ आउँछ। यो सहर पनि चरीकोट जस्तै एकदम रमणीय सहर छ, डाँडा काँडाले घेरिएको सहर हेर्न पायौँ। यहाँ देख्दै हुनुहुन्छ मैना पोखरी दोलखा। त्यसै गरी फेरि 1.5 घन्टाको यात्रा पछाडि चाहिँ करिब करिब जिरी आइपुगेका छौँ। जिरी एउटा चाहिँ पहाडी उपत्यका रहेछ। बादलका टालाहरू डाँडालाई छुने गरी देखा परिरहेका छन् भने यो उपत्यका पनि एकदमै रमणीय विषयवस्तु लिएर बसेको रहेछ। अब हामीले खोज्दै गरेको बुद्ध पार्क भने यो जिरीभन्दा 4-5-6 किलोमिटरको दूरीमा पर्ने एउटा बुद्ध पार्कतर्फ हामी लागिरहेका छौँ र यो बुद्ध पार्कमा साथ दिने गुरु हुनुहुन्छ इन्द्रबहादुर खड्का। उहाँ चाहिँ जिरी बुद्धिस्ट कलेजको प्राचार्य पनि हुनुहुन्छ र उहाँले मलाई निकै राम्ररी साथ दिनु भएको छ भने यो वरिपरिको मनोरम दृश्यले गर्दाखेरि जिरीको यो विषयवस्तु चाहिँ एकदम गतिलो देखिँदैछ। यो बुद्ध पार्कमा रहेको विषयवस्तु यहाँहरूको निम्ति देखाउँदैछु। अनि हामीले देख्दै गरेको बुद्धको प्रतिमा चाहिँ कति लम्बाइ कति चौडाइ हो गुरु?
यो 10 फिटको उचाइ छ।
हजुर।
अब यसको लम्बाइ चौडाइ चाहिँ हामीले नापेका छैनौँ।
ए
यसको उचाइ चाहिँ 10 फिट छ।
अनि यही मुद्रामा यहाँ राख्नुपर्छ भन्ने चाहिँ कसरी, के को आधारमा?
धेरैजसो प्रचलन बुद्धको चाहिँ सबभन्दा दुईटा खालको चाहिँ महत्त्वपूर्ण छ। एउटा त बुद्धले ध्यान गरेको अवस्थाको, त्यो चाहिँ अमिताभ बुद्धको प्रतिनिधित्व गर्ने पनि भनेर मानिन्छ।
हजुर हजुर।
अनि एउटा ध्यान मुद्रामा हुन्छ। अनि त्यस पछाडि दोस्रो भनेको भूस्पर्श मुद्रामा, यसले चाहिँ दुःखको संसारको सङ्केत गरेको हो।
ए,
जगत भनेको चाहिँ
अनि त्यो हातमा राखेको घडा जस्तो चाहिँ के हो गुरु?
त्यो चाहिँ उहाँको भिक्षा पात्र हो।
ए, भिक्षा पात्र। ए
यो चाहिँ जहाँ पनि सिम्बल यही हुन्छ।
अँ अँ
बुद्धको मूर्तिमा भिक्षा पात्र, उहाँको अरू केही पनि सम्पत्ति छैन, अब त्यही एउटा भिक्षा पात्र हो भन्ने मात्रै हो।
हो, त्यसैले जीविकोपार्जन गर्ने।
गर्ने हो, त्यस्तै हो।
ल ठिक छ,
बाँच्नका लागि चाहिँ हामीलाई उहाँको चाहिँ त्यही भिक्षा पात्र हो।
हस्। यसमा के के कुराहरू लेखिएका छन् त?
अब यसमा सबभन्दा पहिलो कुरा त बुद्ध भनेको के हो, यहाँ यो नेपालीमा पनि छ, अङ्ग्रेजीमा पनि छ।
हजुर हजुर। ए,
अनि धम्म के हो, धम्म भनेको के हो।
धम्म के हो? धर्म, अहिंसा, नदिएको कुरा नलिनु, झुटो नबोल्नु।
अब त्यो चाहिँ त्यस पछाडि आयो अर्को, त्यहाँ चाहिँ बुद्धको ब्रह्माण्डीय सिद्धान्त के के थिए त, त्यो युनिभर्सल क्यारेक्टर अफ बुद्धिज्म
हो, अनित्यताको सिद्धान्त, शाश्वत अनात्यको सिद्धान्त, मानवीय दुःखको सिद्धान्त।
सिद्धान्त, यो तिनवटा, यो चाहिँ युनिभर्सल ट्रुथ हो यो।
हो
अब त्यस पछाडि अब यो दुःख निवारण गर्नका लागि कुन कुन उपाय छन् त भन्दा अष्टाङ्गी चारवटा मार्गहरू छन्।
हजुर।
चारवटा मार्ग आर्य सत्य भन्छ यसलाई।
मार्ग दुःख छ, दुःख पाउनुको कारण छ, दुःख निवारण पनि हुन्छ।
हुन्छ हुन्छ।
8 सम्यक मार्गबाट दुःख निवारण हुन्छ।
अब त्यस पछाडि यो चाहिँ त्यसभित्र जम्मा तिनवटा कुरा आउँथ्यो।
हजुर हजुर,
एउटा चाहिँ बुद्धले पाँचवटा शीलहरूलाई सबभन्दा पहिला त शील आचरण, आफ्नो आचरण शुद्ध हुनुपर्छ भन्नुभयो।
पञ्चशील हो, हजुर,
दोस्रो अष्टाङ्गिक मार्गलाई राम्रोसँग बुझेर त्यो अनुसार अनुसरण गर्नुपर्छ भन्नुभयो।
पालना गर्नु पर्यो।
अनि तेस्रो चाहिँ उहाँले अर्को कल्याणको मार्गमा पनि हामी लाग्नुपर्छ भन्नुभएको छ। यहाँ चाहिँ पाँचवटा शीलको सिद्धान्त छ।
पञ्चशील।
अनि त्यसपछि अष्टाङ्गिक मार्ग त्यसमा व्याख्या गरिएको छ।
ए, अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि।
सङ्कल्प, कर्मान्त, आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि, यो हुन्छ।
बुद्धको राम्रो कुरो त्यो रहेछ।
अनि बताउनु भएको छ यहाँ छ 10 क्लेशहरू।
हजुर। ए,
यसमा चाहिँ के के कुरा चाहिँ यो 10वटा नराम्रो छ त भन्ने छ।
नराम्रो छ।
अब कल्याणको मार्ग के के हो त? कल्याणको मार्ग मैत्री, करुणा, शान्ति, दान, वीर्य, उपेक्षा र प्रज्ञा।
करुणा, क्षान्ति, दान, वीर्य, उपेक्षा, प्रज्ञा।
यो चाहिँ यसको कल्याणको मार्ग। यो मार्गबाट हामी गयौँ भने कल्याण।
ल ठिक छ गुरु। अनि यसमा चाहिँ के छ त यो धम्मपदमा?
धम्मपदमा त धम्मपद भनेको त एउटा सानो ग्रन्थ हो, यो खुद्दक निकायभित्र पर्ने एउटा ग्रन्थ हो।
हजुर हजुर,
तर जसरी हाम्रो चाहिँ हिन्दू धर्ममा गीताहरूलाई चाहिँ पवित्र मानिन्छ भने यो धम्मपदलाई बौद्ध जगतमा एकदम सबभन्दा पवित्र ग्रन्थको रूपमा मानिन्छ।
मानिन्छ। ए
यो पाठ गर्ने हो।
ए, शिक्षाका कुराहरू रहेछन्।
यसमा शिक्षै शिक्षा छ, बडा उपयोगी शिक्षा छ। अब एउटा म बताउँछु यहाँ। मनोपुगम्बमा धम्मा मनोसेट्ठा मनोमया मनसाचे पदुठ्ठेन भासति वा करोति वा ततो नम दुःख बन्वेति चक्कम ओ बहप्तो पदम। यो पाली भाषामा लेखिएको हो। यो यमक बग्ग, यो वर्ग भनेको संस्कृतमा वर्ग भनिन्छ, पालीमा
यामक भाग्यहरू छ, भाग्य गुरु। अनि संस्कृतमा पनि रहेछ नि यहाँ लेखेको त।
छ
नही बेरेन बेरानी समन्ती कुदाचनम।
यो पाली भाषा नै हो।
ए, पाली नै हो।
पाली नै हो, यो पनि पाली नै हो।
ए
त्यो पनि पाली भाषा र संस्कृत भाषा करिब करिब मिल्दोजुल्दो नै छ। अब यसको नेपाली पनि छ, त्यस पछाडि अङ्ग्रेजीमा पनि यसको उल्था गरिएको।
ए ए, अङ्ग्रेजीमा पनि छ
ऐतिहासिक विकासक्रम कुन बेलामा कुन कुन किसिमको चाहिँ विकास भयो भनेर यो चाहिँ
भयो भन्ने कुरो यहाँ लेखिएको रहेछ। अनि यो बुद्धको प्रतिमूर्ति चाहिँ गुरुकै पहलमा बनेको कि के हो?
हो एकदम। यो हाम्रो एउटा समिति बनायौँ हामीले, अनि त्यसको संयोजक चाहिँ मै नै थिएँ।
हजुर। ए
अनि त्यस पछाडि हामीले पहिला त यहाँ चाहिँ यो डिलमा यो बुद्धको मूर्ति स्थापना गर्नु पर्यो। अब यो सोच चाहिँ कसरी आयो त भन्दा, जब मैले 70 सालमा मास्टर्स डिग्री इन बुद्धिज्ममा गरेँ, अनि त्यस पछाडि एउटा यसलाई चाहिँ बुद्धको शिक्षालाई सबैलाई जानकारी होस्, त्यसको लागि त एउटा मोटिभेसन गर्ने अथवा त्यसको एउटा आकर्षण बिन्दु चाहिन्छ।
हजुर, होस् भन्ने
त्यसको लागि के गर्ने त भन्दा बुद्धको मूर्ति नै एउटा स्थापना गऱ्यौँ र अनि त्यहाँ चाहिँ मुख्य मुख्य कुरा लेख्यौँ भनेदेखि मान्छेहरूलाई चाहिँ यहाँ आइसके सरोकारको विषय हुन्छ, के हो बुद्धिज्म, के हो बुद्ध भन्ने बुझ्छन् भनेर नै हामीले चाहिँ यहाँ सुरु गर्ने विचार आयो।
प्रतिमूर्ति बनाउने। हो, त्यो किन पढ्ने भन्ने बुझ्छन्। ए
त्यस पछाडि हामीले के गर्यौँ भने त्यसो भए एउटा चाहिँ यसलाई बनाउनु पर्यो भनेर यहाँका चाहिँ अलिकति सामाजिक सेवामा लागेका अग्रज नेतृत्वहरूलाई चाहिँ मैले सङ्गठित गरेँ।
हजुर।
सङ्गठित भयौँ हामी र अनि त्यस पछाडि सबै ठाउँमा अब पहिला सुरुमा त कसैले पनि यसलाई चाहिँ बनाउनलाई पैसा दिँदैनथे। आर्थिक सहयोग जुटाउनका लागि हामीले चाहिँ एउटा समिति बनाएर रकम सङ्कलन गऱ्यौँ, चन्दा माग्यौँ। त्यो भएपछि सबैतिरबाट जुट्यो, करिब 10 लाख रुपियाँ जुट्यो। अनि 10 लाख रुपियाँ जुटिसकेपछि अनि एउटा पर्यटन विकासको लागि भनेर पर्यटन बोर्डबाट 5 लाख बजेट छुट्याएको रहेछ।
ए हजुर।
अनि त्यो पनि साथीहरूको प्रयास गरेर यहाँ हामी चाहिँ एउटा बुद्ध पार्क बनाउँछौँ भनेर अनि त्यो पैसा पनि हामीले फेला पार्यौँ। अनि त्यहाँबाट 4 लाख पायौँ, अरू यताउता खर्च भयो, 4 लाख रुपियाँ पायौँ र हामीले यो स्ट्यान्ड बनायौँ यो डाँडामा।
ए
अनि स्ट्यान्ड बनाएर अनि बुद्धको मूर्ति चाहिँ हामीले चन्दा उठाएको पैसाबाट किनेर यो मूर्ति राख्न सफल भयौँ हामीले।
ए, यो बुद्धको मूर्ति चाहिँ केबाट बनेको छ त?
यो फाइबरबाट बनेको हो, धातुबाट होइन, फाइबरबाट बनेको हो।
धातुबाट होइन, फाइबरबाट बनेको छ। यसलाई घाम पानी चट्याङ केहीले केही गर्दैन?
चट्याङहरूले केही गर्दैन यसलाई, चट्याङले केही पनि गर्दैन।
ए ए हजुर,
घाम पानीमा त अब यो घाम पानीमा चाहिँ अलिअलि डिस्कलर हुन्छ, कलर चाहिँ अलिकति जान्छ।
कलर गर्नुपर्ने रहेछ।
यो पाली भाषामा भएको चाहिँ सबभन्दा उत्तम मन्त्र हो यो, महामङ्गल सूत्र भनिन्छ, पाठ गर्ने हो यो।
मन्त्र। हजुर।
यसमा 38वटा उपदेशहरू छ।
ए
यो सूत्रमा 38वटा उपदेश हुन्छ।
यी सबैमा जति लाइन छ यिनीहरू, यसमा 38वटा कुराहरू छन्। के कुरा चाहिँ गऱ्यौँ भने हाम्रो मङ्गल हुन्छ, मङ्गलको कुरो के के हो भनेर 38वटा कुराहरू यसमा सोधेको छ।
हो, हजुर। अनि यतापट्टि चाहिँ यो नेपालीमा रहेछ, यता चाहिँ केमा हो यो?
यो चाहिँ यो यहाँ एकजना हाम्रो खेम्पो आउनुभएको थियो, नाम चलेको खेम्पो हो।
ए अँ अँ
उहाँले चाहिँ यहाँ चाहिँ 20,000 रुपियाँ, 21,000 रुपियाँ उहाँले चाहिँ डोनेसन गर्नुभयो।
ए अँ
अनि त्यसो भएपछि अब यहाँ चाहिँ एउटा लेख्न त्यतिखेर यो खाली थियो, अनि यो लेखेर हामी यहाँ टाँस्दैछौँ।
हो
तपाईँले दिएको सहयोगको एउटा हामी मन्त्र लेखेर यहाँ टाँसिदिन्छौँ।
अँ
तपाईँले एउटा मन्त्र छान्नुहोस्, एउटा पातामा अट्ने खालको भनेपछि उहाँले छानेको मन्त्र हो यो।
ए भोटे भाषा।
यो चाहिँ भोट भाषामा छ, भोट भाषामा भोट लिपिमै छ।
ए
अनि यसको उल्था यो हो, यो चाहिँ मैले नेपालीमा उल्था गरिदिएको हो, किनभने दोमाङमा हेरेर अहिले यसको उल्था यो रहेछ।
ए ए अँ
अनि दोमाङ हेरेर म त यो जान्दिनँ भोट भाषा त, अनि यहाँ चाहिँ त्यो उल्था नेपालीमा भएको ठाउँबाट टिपेर मैले यो लेखिदिएको।
ए अँ अँ ए बेउमदेम देमा सेराबकी फारोल्तु छिन्पे यिङपो भन्ने मान्छे रहेछन् है। ती नामै लाम रहेछ।
हजुर हजुर। बौद्ध धर्मका परम्पराहरू इभोल्युसन कसरी हुँदै गयो त, कसरी रूपान्तरण हुँदै गयो, कुन समयमा रूपान्तरण हुँदै गयो भनेर यहाँ लेखिएको छ।
हजुर हजुर ए
अब पहिलो चरणमा अझ यसलाई यहाँ प्रश्न पारिएको छ यहाँनिर।
अँ
अब यहाँ के भन्छ, बौद्ध धर्मको शिक्षालाई धम्म, यो त अघि नै पनि भइहाल्यो। अब यहाँ चाहिँ पहिला सुरुमा यो के थियो भने इभोल्युसन हुँदै जाँदाखेरि पहिला यो पाली साहित्यमा थेरवाद बौद्ध धर्म थियो।
हजुर अँ
अनि त्यस पछाडि बिस्तारै यो चाहिँ महायानमा रूपान्तरण भयो।
ए
अनि बिस्तारै थेरवाद पनि छँदैछ, त्यसको अर्को अनि वज्रयान भयो। अब अहिले आएर आधुनिक समयमा नवयान भनेर आइरहेछ।
नवयान भएर।
हजुर, एप्लाइड बुद्धिज्म भनेर, प्रयोगात्मक बुद्धिज्म भनेर आइरहेछ।
हजुर, एप्लाइड बुद्धिज्म।
हजुर।
ल ठिक छ। बुद्धका अनमोल वचनहरूलाई विज्ञानको कसीमा राखेर संसारभरि हेर्ने गरिएको छ र अहिले हजारौँ ध्यान केन्द्रहरू विश्वका अनेक मुलुकहरूमा रहेका छन् भने विशेष गरेर चीन, Japan, Cambodia, Laos, Vietnam, Thailand, India, Nepal, Sri Lanka यस्ता मुलुकहरूमा भने बुद्धको धेरै ठुलो महिमा छ भने संसारभरि बुद्धको यो शिक्षालाई विभिन्न भाषाहरूमा अनुवाद गरेर अगाडि बढाइरहेको अवस्था छ। यो बुद्ध पार्क हेरिसकेपछि बुद्ध पार्कका वरिपरि रहेका दृश्यहरूलाई एकदम नजरले मोहित भएर हेर्ने काम गऱ्यौँ। यो यात्रामा साथ दिने इन्द्रबहादुर गुरु लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।